एक्लो माया।
ए पाइन्छ पाइन्छ, हजुर यहाँ बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु।
होइन, यो सासु बनाउँदै कहाँ चाहिँ गयो होला त?
यो घर बनाएको ऋण तिर्न सकिनँ, केही समयपछि तिर्छु भनेर तिम्रा सासू ससुराले मसँग ऋण लिएका हुन्।
फेरि मैले लाज लाग्ने कुरा के नै गरेको छु र? यति पो सोध्न खोजेको हजुरको घर कहाँ हो भनेर।
बिचरा, अब के गर्छौ त?
बस्नु न एकैछिन, बरु पानी मै लगिदिउँला।
हेर रामे, अरू कुरो म जान्दिनँ, तैँले मसँग के बाचाको ऋण लिएको थिइस्, त्यसै गरी तँ बाचा पुरो गर्छस् कि ऋण फिर्ता गर्छस्?
सबैको इज्जतको ख्याल राख्न पर्यो, फेरि बाउआमाको कुरा पनि काट्न सकेन। मैले पनि कहाँ रहरले बिहे गरेको हो र?
बुझिस्?
कस्तो अलक्षिणी आइमे रहेछ है दाइ, मेरो गाग्रो पनि फालिदिई, बिचरा त्यो दिदीलाई पनि नमजाले पिटी।
त्यही त भने बहिनी, आइमेको दुश्मन आइमै नै भन्थे, हो रहेछ। आफू आफू नै यसो जुधेपछि अनि बाहिरी गाउँका मान्छे त हेप्ने नै भयो नि सानी। त्यही भएर त चाहिँ कसैलाई पनि मुख नचला है, जसले जियो भने सहेर बस।
दिदी, अबै तारा, त कसरी आइपुगेस् यहाँ?
जसरी भए पनि आइपुगेँ नि। तँलाई हाम्रो याद कहिले नआउने रहेछ क्यारे। आफूले कति दुःख पाएँ, मान्छेलाई सोध्दै खोज्दै भए पनि पत्ता लगाएँ।
ल ल नरिसा, आइज यहाँ बस। त्यति टाढादेखि आएकी थकाइ लाग्यो होला। अनि नानी, बालै सन्चै छ?
अँ, सन्चै हुनुहुन्छ। अनि घरमा कोही देख्दिनँ त?
भिनाजु खोइ त?
तारा, तिमीलाई अलिकति पनि लाज शरम भन्ने छैन है?
सुन त, यो हामी बस्ने घरको दाईको स्वर होइन भने?
हो दाइ, तपाईँ त्यहाँ गएर बुझेर आउनुहोस् न के रहेछ, म घरमा गएर खाना बनाएर बस्छु।
हुन्छ सानी, त घरमा गएर खाना बनाउँदै गर, म के भएको रहेछ बुझेर आउँछु। बिस्तार जा ल।
काका, के भन्न खोज्नु भएको? अनि मैले के गरेँ?
अझ के गरेँ भन्नलाई लाज भन्ने छैन तिमीलाई?
लाज हुने काम चाहिँ के गरेँ त्यो भन्नु न पहिले।
होइन, के भएको छ यो हाम्रो घरमा? सबै गाउँको मान्छेहरू ओर्लिएर आएका छन्, के भयो टाढा?
यसलाई के सोध्छस्? मलाई सोध्न मलाई। हुन त तँलाई पनि अलिअलि लाज शरम हुन्थ्यो भने आज यस्तो दिन आउँदैन थियो होला।
काका, कुरो के हो त्यो त भन्नुहोस्। ताराले त्यस्तो के नराम्रो काम गरेकी हुन् र? फेरि मलाई पनि गाली गर्दै हुनुहुन्छ। भयो चाहिँ के?
के चाहिँ भएन भन्न? यतिका महिनासम्म त कहाँ थिइस्? तेरो घरमा के भइरहेको छ भन्ने कुरा थाहा छ तँलाई?
काका, मेरो घरमा केही भए पनि नभए पनि तपाईँहरूलाई चाहिँ के को टाउको दुखाइ? कुरा के हो सिधा सिधा भन्नुहोस्। कुरा किन बङ्गाएर बोल्नुहुन्छ?
कस्तो दिनमा छोरा बुहारी बनाएर पठाएछन् भगवान्ले पनि यो घरमा। त्यस्तो देवी जस्तो आमालाई घर न घाटको बनाएर मन्दिरमा लगेर छोड्यो होइन? तँलाई त छोरा बनेर हिँड्न पनि लाज हुनुपर्ने हो।
हो दाइ, मैले पनि तपाईँको आमालाई मन्दिरमा देखेको थिएँ।
के रे, मेरी आमा मन्दिरमा छिन् रे? कुरा के हो काका? अनि तारा, काकाले भनेको कुरा साँचो हो? किन बोल्दिनस्?
यो राक्षस नि के बोल्छ? हो बाबु, तिम्रो आमालाई यसले उहिले नै घरबाट भुत्लाएर निकालिसके। बिचरा ती बुढी आमा जानै मानेकी थिएनन्, रुँदै रुँदै गइन्।
हे भगवान, मैले यो कुन जुनीको पाप भोग्दैछु? किन मलाई मात्र सधैँ यस्तो हुन्छ?
हेर बाबु, अब रोएर हुँदैन। तेरी आमा त्यहीँ पर मन्दिरमा गएर बसेकी छन्। उनलाई जसरी हुन्छ घर फर्काएर ल्याउने काम गर्नु पर्यो। हिँड, बरु हामी पनि जान्छौँ।
हुन्छ काका, जाउँ।
त किन दौडिरहेकी होली? कसलाई के भएछ? म पनि यसको पछि पछि जानु पर्यो।
तिमीहरू यतापट्टि हेर, हामी यसो यतापट्टि हेर्छौँ है।
हुन्छ नि दाइ।
अस्ति त मैले यहीँ देखेको थिएँ, यहीँ कुरा गरिकन गएको।
छैन त अहिले, कता गयो?
कता गयो? अस्ति त मैले यहीँ भेटेर गफ गरिकन गएको।
यहीँ खोइ त अहिले छैन त अहिले।
यतै भित्रतिर छ कि हेरौँ न। उतातिर गएको।
भाइ सुन्नु न, यता मन्दिरतिर बुढी बुढी आमा बस्नुहुन्छ अरे, हजुर देख्नु भएको छ?
खै हामीलाई थाहा भएन।
थाहा भएन है।
थाहा छैन है तपाईँहरूलाई? थाहा भएन। मैले अस्ति कहाँ गएछु र? जाउँ उता।
अब कता चाहिँ खोज्ने होला? मैले त त्यो दाइको आमालाई चिनेको पनि छैन।
तपाईँले नचिने नि म चिन्छु, तपाईँले पिर गर्नै पर्दैन। बरु तपाईँ यता हेर्नुहोस्, म यता हेर्छु।
सँगै गएर खोजौँ न।
ल हुन्छ। ल त्यो आमा त यहाँ पनि हुनुहुँदो रहेछ, कहाँ जानुभयो होला त?
खै यहाँ दाइहरूले भेट्नुभयो कि? जाउँ त उता।
अस्ति त मैले त्यहीँ देखेको थिएँ, अहिले यत्रो सारा खोजिसक्यो, कहीँ छैनन्। अब कहाँ खोज्ने?
होइन काका, तपाईँ झुकिनु त भएन, यत्रो खोजिसक्यो आमा त भेटिँदैन त।
बिहा जस्तो पनि लाग्दैन। तिमीहरूले पनि कतै देखेनौ है?
देखेन दाइ, यो सारा मन्दिर खोज्यो कहीँ फेला परेन।
भाइ जाउँ, तपाईँको आमा त्यहाँ मन्दिरमा पढाइरहन्छ,
हो र भाइ, ए तल जाउँ।
तल मन्दिर पढाइरहन्छ, जाउँ।
आमा, आमा हजुर आराम गर्दै गर्नु, मेरो तल सानो काम छ, त्यो काम सकाएर आउँछु, अनि भरे बसेर कुरा गरौँला नि है आमा।
बस्न एकछिन बाबु, त्यो काम त भरे भोलि गर्दा पनि भइहाल्छ होला नि।
होइन आमा, त्यो काम आजै सकाएर सहर पठाउनु छ, म एकैछिनमा सकाएर आइहाल्छु नि आमा।
ल ल जा, अलि छिटो गरेर आइज है बाबु।
हस् आमा। तारा, ए तारा, आमालाई भोक लागिसक्यो होला, खाना अलि छिटै बनाऊ है। नानी यो ब्यागभित्र राखिदेऊ ल।
दिदी खैले गाग्री, म पानी लिएर आउँछु, त घरमा खाना बनाइबस।
पर्दैन, म ल्याइहाल्छु नि। त आराम गरेर बस, फेरि तैँले धारा पनि देखेको छैनस्।
कस्तो कुरा गर्छ हामी दिदी पनि, गाउँको धारा त सोध्दै खोज्दै जाँदा थाहा भइहाल्छ नि, गाडी चढेर जानुपर्ने हो र? खैले गाग्री, म पानी लिएर आउँछु।
ल ल जा। यो घरमा यो ताराको कसैले कुरा सुन्ने भए पो। सबैलाई राम्रो गर्छु भनौँ, उल्टै मलाई आइपर्छ।
बुहारी खाना पाकेन? कस्तो भोक लागिसक्यो, पाके भए अलिकति ल्याउ न।
अँ पाकिसक्यो, महारानीलाई भनेर अघि नै पकाएर राखेको छु। भोक लाग्यो होइन त?
मलाई बुहारी के गरेको यस्तो मलाई,
मान्छे गर्दा गर्दा भ्याएको छैन।
के गरेको यस्तो तिमीले मलाई बुहारी? अच्छा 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 अच्छा, बुहारी अलिकति पानी ल्याउ न, मलाई पोलिसक्यो, पोलिसक्यो नि मलाई।
ए पानी चाहियो? म तेरो नोकर हो? तँलाई
बुहारी म बरु भोकै बस्छु, केही खाँदैन, बिन्ती छ, मलाई यति यति साह्रै नगर। बुहारी मलाई माफ गरिदेऊ, बरु म यो घरबाट आफै निक्लिएर जान्छु, मलाई केही नगर।
तँलाई अत्याचार नगरौँ भनेर यो घरबाट निकालेको थिएँ, फेरि किन फर्केर आइस? तेरो कारणले गर्दा गाउँले सबैको वचन सुन्नु पर्यो, बुझिस्? अहिले आएर छोरोको अगाडि नाटक पार्न खोज्दैछस्, तेरो बहाना सबै थाहा छ मलाई। तँ किन मर्न सकिनस्? तँ उतै मरेकी भए मलाई आनन्द हुन्थ्यो, तर पनि केही छैन। यो घरमा तँ बसिरहिस् भने तँलाई त म मरेरै छोड्छु। आमा, मलाई किन यस्तो सानो गल्तीमा, यति सानो गल्तीमा मलाई किन मार्न खोज्नु भएको? मबाट गल्ती भयो भन्दै थिएँ।
आमा के भयो?
आमा,
तारा फेरि के नाटक हुँदैछ यहाँ?
अँ म यो घरमा नराम्रै त छु नि, जहिले म नाटकै गरेर बस्छु। अलिकति खाना बनाउने ढिला भयो भनेको त ए हेर्नुहोस्, तपाईँको आमाले कहाँसम्म के गर्नुभयो?
के थाहा, तेरो नाटक धेरै देखेको छु।
बुहारीले नाटकै गरेकी हुन्, मैले केही भनेकी छैन बुहारीलाई।
हेर हेर, अहिले आएर छोरोको अगाडि कतिसम्म झुटो बोल्न सकेको। म त यो घरमा मर्नु पर्ने, किन बाँचिरहेछु?
हे भगवान, म के गरौँ? यो घरको तालमाल देखेर त म त बौलाउँछु कि क्या हो?
नमस्ते।
नमस्ते।
आज कहाँबाट हाम्रो गाउँमा सवारी भयो?
लौ अचम्म, मिर्जु आज कहाँ भेट भयो?
त्यही त, म पनि अचम्म परेँ। यतिका वर्ष भइसक्यो देख्दै नदेखेको मान्छे आज एक्कासी टुप्लुक्क देख्न पुगेँ।
अब कहाँबाट भेट्छ तपाईँले मलाई? एक ठाउँ बस्ने भए पो दुनियाँ ठाउँ घुमेर हिँड्छु म।
त्यही त, सँगै पढियो, तपाईँ कस्तो बनेर हिँड्नुभयो, आफू त चाँडै बिहे गरेर घर व्यवहारमा परेको हुनाले दुःख पाइयो।
अब चिन्ता नगर्नु मित, यति सानोमा लगाएको मित अचम्म बिर्सेको रहन्छ। मलाई साह्रै खुसी लाग्यो है।
तपाईँले पनि त बिर्सेको रहन्छ नि। अनि मिज्यू कहाँ पुगेर आउनुभयो?
कहाँ पुगेर आउनै हो है? ऊ पारी गाउँमा गएर आएको।
ए, अनि घरतिर त सबैलाई सन्चै होला नि। बस्नु न, यसो हाम्रो घरतिर पनि चियापानी केही खाएर जानु होला।
हो नखाऊँ होला, पछि आएर खाऊँ ल। आज मलाई अलिकति हतार छ।
बस्नु न बस्नु, आज यतै बसौँ। धेरै पछि भेट भएको छ, दुःख सुखका गफ गरेर रात बिताउँला।
बस्नु त हुन्थ्यो नि, तर के गर्नु, घरको र व्यवसायको चिन्ताले निन्द्रा लाग्दैन। अँ साँच्ची, तपाईँ चाहिँ आजभोलि के गर्दै हुनुहुन्छ?
अब के गर्नु छ र मित, आफू त बिहे गरियो, विदेशतिर गइयो, आजकल त खासै केही गरेकै छैन।
ठिक छ ठिक छ, बिस्तारै गर्दै जानु होला। अहिले म जान्छु।
हस् हुन्छ, बस्नु भनेको मान्नु भएन, यसो कहिलेकाहीँ चाहिँ आउँदै गर्नु होला।
हुन्छ मित हुन्छ, तपाईँ पनि कहिलेकाहीँ उता आउने गर। हस् त, नमस्ते।
ल त, बिस्तारै जानु होला।
यसपालि त पानी पनि आउँदैन के हो, यो कस्तो खरानी जस्तो भएको छ माटो पनि, कति साह्रो भएको बारी पनि।
ओहो रामे दाइ, तिमी पो?
अँ हो, कसरी चिन्नुभयो त तपाईँले मलाई? मैले त तपाईँलाई चिन्न सकिनँ त।
कस्तो तपाईँ भनेको भाइलाई पनि, तिमी चाहिँ माथिको रामे होइन?
अँ त, म पनि कस्तो है, मैले त ठम्याउनै नसकेको।
कहाँ सक्छौ त अब, तिमी पनि बुढो भए जस्तो छ। ऊ बेला कति काम सँगै गरेर हिँड्यो, सबै कुरा बिर्सिसकेछौ।
त्यही पारी गाउँको हनुमानै होइनौ तिमी? कसरी चिन्नु त मैले, तिमी पनि बुढो भइसकेछौ।
अँ बुढा, आफू बुढो भएको थाहा छैन, मान्छे चिन्न छोडिहाल्यो, मलाई पो बुढो भयो भन्दा रहेछन्।
अँ, तिम्रो पहिल्यैदेखिको जिस्किने बानी चाहिँ छुटेको रहेनछ। अनि तिमीहरू कहाँ पुगेर आयो त अहिले?
कहाँ पुग्नु र, हामी पनि यसो गाउँ डुल्दै हिँडेको।
गाउँ डुल्दै हिँड्यो अरे। अनि यी नानी चाहिँ को त?
बहिनी हो मेरो सानी, दाइलाई नमस्ते गर।
नमस्ते दाई।
नमस्ते नमस्ते। अनि हनुमाने, हाम्रो घरमा यसो चिया सिया खाएर जाऊ न, जाउँ हिँड।
खाने र हुन त हो, हाम्रो भेट्नु भएको पनि धेरै वर्ष भयो। जाऊँ न त जाऊँ।
हे नजाम के दाई, ढिला भइसक्यो, बरु आफ्नै घरमा जाउँ, म बनाएर दिउँला।
नजानु? ल ल ठिक छ, एकछिन पर्ख न। अनि रामे, भाउजू केटाकेटी कहाँ छन् नि? अब त छोराछोरी पनि ठुला भयो होला।
अँ, मेरो त छोराछोरी ठुला भएर पनि जेठी छोरीले बिहे गरेर गइसकी। अनि तिम्रा चाहिँ के भयो त छोराछोरी, बिहे गर्छु भन्दै थियौ?
ल भो, मेरो त कुरै नगर, के के भयो के के भयो। म अहिले जान्छु, पछि भेटेर सबै कुरा गरौँला नि है।
बस न बस, चियापानी खाजा खाएर जाऊ भने पनि मानेनौ।
होइन दाई, अहिलेलाई हामी जान्छौँ, जाउँ दाई।
हुन्छ रामे, अब हामी पनि जान्छौँ। यसो कहिलेकाहीँ हाम्रो घरतिर पनि आउने गर न।
ल ल हुन्छ, राम्रोसँग जाऊ, म पनि यति खनिसकेर जान्छु।
हस् जाउँ
जाउँ न।